जिन्दगीलाई प्रेमसँग साट्न खोज्नु तपाईको भुल हो। भगवानले तपाईलाई दिएको सबैभन्दा ठुलो उपहार नै तपाईको जिन्दगी हो। तपाईले यो संसारका हरेक कुराहरू फेरि पनि पाउनुहुन्छ, तर जिन्दगी भने एकचोटि मात्र पाउनुहुन्छ। तपाईको जिन्दगी तपाईको लागि सबैभन्दा ठुलो सम्पत्ति हो, जुन अमूल्य छ। अर्थात् तपाईसँग धेरै धन सम्पत्ति छ, तपाईले कसैको जिन्दगी किन्न सक्नुहुन्न। यो संसारमा सबैभन्दा महँगो नै हरेकको जिन्दगी छ। तपाईले त्यो जिन्दगी कसैले जतिसुकै ठुलो गुण लगाए पनि त्यसको बदलामा तिर्न खोज्नुहुन्न, किनकि तपाईको जिन्दगी त्यो गुणको बदलामा सानो हुन सक्दैन। त्यो तपाईको अकस्मातको निर्णय मात्र हो। यदि तपाईले कसैलाई हृदयदेखि अति धेरै माया गर्नुहुन्छ र उनको माया पनि तपाईको भन्दा अति नै छ, तपाईहरू एक अर्कालाई यति धेरै माया गर्नुहुन्छ कि एक अर्कासँग एक पलका लागि अलग भए पनि बाँच्न गाह्रो पर्छ। तर एक दिन यस्तो आयो कि तपाईहरू एक अर्कादेखि सधैँका लागि टाढा हुनु पर्यो भने तपाई के गर्नुहुन्छ? नम्बर 1, तपाईहरू आफू खुसी एक हुन चाहनुहुन्छ भने तपाईले आफ्ना सबै आफन्तहरू गुमाउनु पर्नेछ। त्यसैले तपाईले आफन्तहरूभन्दा प्रेमलाई ठुलो ठान्नु तपाईको एक पलको मूर्खता मात्र हो। नम्बर 2, मृत्यु रोज्नुहुन्छ भने तपाईको अमूल्य जिन्दगीलाई प्रेमसँग साट्नु नै तपाईको भुल हो। यो सुनौलो संसारमा बाँच्नको लागि सङ्घर्ष गर्न सिक्नुहोस्। हरेक मान्छेहरू त बाँच्न चाहन्छन्, तर तपाईलाई प्रेमले त्यस्तो के दिएको थियो र जुन आज खोसेर लग्यो र तपाई त्यसका लागि मृत्यु रोज्नुहुन्छ? तपाईको प्रेमले तपाईको जिन्दगी खोसेको छैन, तपाई नै आफै प्रेमको बहानामा आफ्नो जिन्दगी त्याग्न चाहनुहुन्छ। हो मित्र, तपाई एक पलको निम्ति बाँकी हजारौँ जिन्दगी त्याग्न चाहनुहुन्छ। मित्र, सक्नुहुन्छ भने तपाईको प्रेमलाई नै तपाईको शक्तिमा बदल्नुहोस् र बाँच्न सिक्नुहोस्। साथीहरू, तपाईलाई आजको यो जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को बसाइसम्मको लागि म मिस्टर मदन बिदा हुन चाहन्छु।